मैले देखाएँ हजुरहरूलाई यो मेरो तरकारी सानो करेसाबारी। यहाँ छ बोडी, छोरो चाहिँ यहाँ टोलाएर बसेकी छिन्। यी सिमीहरू यसरी फल्दैछ। हाम्रो यत्रो यत्रो भुवा हालेको खुर्सानीको। यो खुर्सानी चाहिँ मलाई एकदम फेभरेट।
अगाडि।
उता पनि म देखाउँछु उता। हेलो गाइज, नमस्ते, welcome to my new vlog. आज मैले हजुरलाई देखाउँदैछु हाम्रो सानो करेसाबारी। आज हाम्रो छुट्टीको बेलामा के गरौँ के गरौँ भयो, अनि आज मैले चाहिँ यसो सोचेँ, आज मैले हजुरहरूलाई हामीले लगाएको सानो करेसाबारीको भिजिट गराउँछु भनेर हजुरहरू हेर्दै जानुहोला।
अनि म क्यामेराम्यान भाइ
के भन्नु मन छ?
अझ एउटा चिज।
के भन्नु?
Hello guys, welcome back to new vlog. अनि म क्यामेराम्यान, अनि मामु देखाउने यता। अनि हामी तरकारीहरू यता यता यसरी भिन्डीहरू देखाउँदै हौँ। ल
भिन्डीहरू के के छ त्यो हेर्दै जानु होला। यसले भन्यो के के छ हेर्दै जानु होला है त।
भिन्डी
अब आउनु होला, म चाहिँ हजुरलाई देखाउँछु। यहाँबाट सुरु गर्छु। यो चाहिँ हाम्रो हो सिमी। अब देखाउ त, यो त सिमी चाहिँ भित्रभित्र चाहिँ धेरै नै फलेको छ। यहाँ तरकारी सिमी देखाइदिउँ। सिमी चाहिँ यो चाहिँ धेरै अहिले चाहिँ फल्ने बेला चाहिँ राम्रोसँग भएको छैन, जस अलिअलि भित्रभित्र खाने भएको छ है। यी सिमीहरू यसरी फल्दैछ हाम्रो सिमीहरू। अनि यता पनि छ, यता भित्रभित्र फल्दैछ। अनि यता छ बोडी। अनि त्यसपछि हाम्रो यो पुरै यताको चाहिँ पुरै सिमी बारी यता।
मकै मकै
अनि यता छ यो चाहिँ मकै खासै राम्रो चाहिँ भएको छैन, सानो सानो गुवा भयो भने जस मिठो चाहिँ मिठो हुन्छ। यहाँ चाहिँ सिमी थियो, हामीले बिहान चाहिँ पुरै टिपिसक्यौँ है। अनि यहाँ छ बोडी, छोरो चाहिँ यहाँ टोलाएर बसेकी छिन्। अनि यता बोडीहरू छ, यी बोडीहरू पनि अब राम्रोसँग फल्दैछ, सबैतिर बोडीहरू माथि माथि आएको छ है।
म त यहाँ बोडीहरू हेरेको।
अनि यो के भन्छ बेथेको साग, बेथेको सागहरू चाहिँ यहाँ बारीमा त्यत्तिकै फल्छ।
बेचेको साग
बेथेको साग, अमिली साग थुप्रो हुन्छ।
बोडी बोडी
यो खाना चाहिँ हुन्छ, तर यताको मान्छेले चाहिँ खाँदो रहन्छ है। अनि
हामीले नेपालबाट ल्याएको हो यता।
घाम लागेको छ, 6 भइसक्यो।
हामी
अब चाहिँ मैले हजुरहरूलाई देखाउँदैछु।
म भनौँ अनि हामी यो अनि हामी यो सबै तरकारी नेपालबाट आएको, नेपालबाट लिएर आएको।
भन्छ अरे, ल ल भन्नु ल। होइन, नेपाल त यहीँ किनेको बिउ हो नि सानो यो त।
अनि त्यति पनि यहीँ किनेको त।
अलिअलि यहीँ किनेको, अलिअलि नेपालीबाट किनेको।
अनि एक वर्ष भइसक्यो हामी नेपालबाट आएको यहाँ पोर्तुगलमा। जसै हामी नेपालबाट हो, पोर्तुगलको होइन।
कति हल्लेको नहलिकन भन न।
आई कोप्यो। यहाँ यत्रो किरा हुन्छ हामी।
अनि अरू के? ल यताको पनि देखाऊ, ल यताको पनि देखाइ, छोरोले देखाउँछ अरे है। ल म छोरो क्यामेराम्यान बन्छु भनेको, अब मै भन्नु पर्यो। ल देखाइदियो यो भेन्टा।
अनि के अरे भेन्टा यत्रो ठुलो ठुलो थियो, हामीले टिपेको।
मलाई चाहिँ यो फर्सीको मोन्टा यस्तो भयो फर्सी, मलाई कहिले फलेर खाम्ला जस्तो भयो। यो राम्रोसँग मोन्टै आएको छैन कि, बल्ल यतिको भयो।
मामु यो त्यही भएर पत्ता होइन, वाटरप्रुफ।
अनि यहाँ छ बोडी, यो चाहिँ हाम्रो घरको बोडी। अब खाना हुने हुँदैछ, यता भित्रभित्र फल्दैछ, यता हरियो हरियो हुँदैछ, यता यत्रो यत्रो फल्दैछ। यो सिमी पनि हुँदैछ, भित्रभित्र फल्दैछ। अनि यता छ खुर्सानी, यता आऊ त, यहाँ खुर्सानी हेर्न आऊ। यहाँ खुर्सानी देखाउँदा यहाँ त कत्रो खुर्सानी, यत्रो यत्रो भुवा हालेको खुर्सानीको। यो खुर्सानी चाहिँ मलाई एकदम फेभरेट। म चाहिँ खुर्सानी चाहिँ एकदम खान्छु होइन। यो चाहिँ पुरै खुर्सानीको उसहरू हो। यहाँ पनि यत्रो खुर्सानीहरू छ। यहाँ चाहिँ रातो रातो खुर्सानी छ।
मामुको फेभरेट।
अनि यता पनि थुप्रै खुर्सानी छ। मैले त धेरै खान्छु खुर्सानी। अनि यहाँ छ, अस्ति चाहिँ टिकटकमा पनि देखाएको थिएँ होइन, अस्ति चाहिँ ठुल्ठुलो टिपेर खाइसक्यो, त्यो मैले टिकटकमा राखेको छु। अनि यो चाहिँ यता देखाउँछ है। अनि यो चाहिँ यहाँ देखाऊ है सानो। अनि यो चाहिँ यतिको भयो, अहिले फेरि फलेको अर्को। हामीले 4-5 वटा चाहिँ खाइसक्यौँ। अनि यहाँ छ पेप्सिकम। पेप्सिकम उहाँले चाहिँ केही पनि खानुहुन्न, के नखाने मान्छे, दाल र भात भयो भयो।
यता यत्रो हो, यता यता यता।
अनि यहाँ पेप्सिकम यत्रो छ।
अनि यहाँ छ धनियाँ। सर यतिको भएन, अब खाने हुँदैछ। साग चाहिँ टिप्दै खाँदै गरेर त्यति छैन।
म भन पुदिया
अनि यो हो पुदिना, पुदिना होइन,
म त पुदिया
यो हो पुदिना, यो हो हाम्रो घरको पुदिना। अनि त्यता छ चिप्रे भिन्डी।
मामु
अनि यता छ टमाटर, लोकल टमाटर। अनि यो पनि छ ठुलो टमाटर, यो छ लोकल टमाटर। गाई चोक खाइन्छ। यो हो इस्कुस। इस्कुस चाहिँ यो खासै फल्दैन होला जस्तो लाग्छ मलाई। यहाँ चाहिँ पुरै लोकल टमाटर हेर्नु त कति धेरै फलेको छ यहाँ टमाटर। यता सर टमाटर फलेको छ। यो हो मेरो फेभरेट काँक्रो।
कोप्छ
बल्ल त्यो त कति धेरै फलेको थियो, अहिले जम्मा दुई तिनवटा मात्रै फलेछ। यो एउटा भयो, अहिले अर्को पनि देखाउँछु ल। अर्को चाहिँ कता थियो अरे, कहाँ छ अर्को पनि थियो अरे, कता चाहिँ यहाँ चाहिँ यत्रो भएको छ बल्ल। अनि टमाटरहरू यतिको भएको छ। अनि त्यसपछि यहाँ छ घिरौँलाको, यो त पल्टिसक्यो, यहाँ थाक्रा राखेर उस गरेको लौका, कोर्लाको लौका र उस चाहिँ खाइयो, घिरौला चाहिँ फल्दै बाँकी छ।
खस्छु खस्ता यता
अनि त्यसपछि मैले देखाएँ हजुरहरूलाई यो मेरो तरकारी सानो करेसाबारी।
अझै हो त, अझै हो त अगाडि होइन मामु होइन, म देखाउने म
अरे अझै उता पनि म देखाउँछु। उता यो यताको यता करेसाबारी, अब यताको चाहिँ उहाँतिर देखाउने यो। ल अब हामी चाहिँ लागौँ होइन, त्यहाँ देख्नुभयो होइन, यहाँ हाम्रो सानो करेसाबारी बनाएको है।
किनकि यो ठुलो बारी उताको सानो बारी।
अब यसरी नै बनाएर खाइएको छ। अब जाडो सिजनमा चाहिँ केही हुँदैन, गर्मी सिजनमा मात्रै यसो अलिअलि खाने हुन्छ। गर्मी सिजनमा चाहिँ खासै तरकारी किन्नु पर्दैन हामीलाई चाहिँ। जाडो सिजनमा चाहिँ बेसी नै जाडो हुने भएको भए तरकारी हुँदैन। यहाँ छ स्ट्रबेरीको बोट, यहाँ पनि निकै फलिरहेको छ बेला बेलामा। अब हामी जान्छौँ अर्को बाटोतिर।
अब मेरो
अब चाहिँ मैले देखाउँछु हजुरहरूलाई यताको स्ट्रबेरी। स्ट्रबेरी र खुर्सानी चाहिँ यताको चाहिँ छोरीले देखाउँछ है त। यसको चाहिँ यसले खाने मात्रै हो, त्यही भएर कस्तो मुखमै घाम आयो।
गाइज अब यता स्ट्रबेरी यत्रो यत्रो फलेको थियो, आज एउटा मात्रै फलेको।
स्ट्रबेरी चाहिँ थुप्रै फल्छ यहाँ चाहिँ होइन, तर यसले दिनमा एकन्नो कटौरा खाने भएर अहिले चाहिँ खासै छैन। अहिले चाहिँ यहाँ चाहिँ हरियो हरियो दाना मात्रै छ।
यति यो यति रातो भयो भर्खरै,
यस्तो यो चाहिँ अलिअलि फल्दैछ। रात पुरै खाइसक्यो त, दिनदिनै खान्छ नि, कति फल्ने हो।
यता त यति रातो भयो फल्न लाह।
अनि यहाँ छ हाम्रो खुर्सानी, यता पनि खुर्सानी त कति खान्छ मामुले धेरै खाने भएर मामुकै हुन्छ।
मामुको
यहाँ यो पुरानो बुट्टाको खुर्सानी हो, चाहिँ डेन्जर फल्छ खुर्सानी।
अनि स्ट्रबेरी मेरो।
अनि यता पनि फेरि नयाँ बुट्टाहरू पनि बियानाहरू पनि सारेको छौँ हामीले चाहिँ खुर्सानीको। अनि यता पनि छ, यता पनि छ, यता पनि छ खुर्सानी। यहाँ हाम्रो कोठा चाहिँ यहाँभित्र भयो। अनि यहाँबाट मैले झ्याल खोलेर अनि ट्याक्क खुर्सानी यहाँ भेटाउन सक्छु कि मैले। अनि झ्याल खोल्छु अनि यहाँबाट खुर्सानी टिप्छु खाने बेलामा, बाहिर आउन अल्छी लाग्यो भने।
एकचोटि म भनौँ। अनि मामुले मलाई भन्ने बेला म यहाँ चढेर टिप्छु, मेरो हातै पुग्दैन। अनि यता फुल,
यहाँ यस्तो राम्रो फुल मैले पूजा गर्ने बेलामा चढाउँछु है।
अनि यता पनि पिङ्क,
यस्तो यस्तो राम्रो भयो कि यो फुल चाहिँ।
मामुको फेभरेट कलरको पिङ्क फुल।
यो चाहिँ यस्तो राम्रो फुल भएछ।
मामु रेड फुल, रेड।
अनि फुलहरू चाहिँ यता पनि भएछ, फुलको बेर्नाहरू पनि छ यसरी पुरै फुलको बेर्ना।
अनि गाइज म भन्दै म त।
यतापट्टि छ हाम्रो रोड, गाडी, हाम्रो घर चाहिँ यहीँ भयो।
अनि यतापट्टि यस्तो फुल सुकिसके ह। यी हेर्नु, के अरे कुन कलरको अरे यो? पिङ्क त होइन, डार्क पिङ्क। डार्क पिङ्क कलरको फुल ह। अनि यता रेड कलरको
एउटा कलर त हो नि त्यो।
तर यो धेरै डार्क ह।
त दामी फुलहरू चाहिँ दामी दामी फुलेको यहाँ चाहिँ सर फुलहरू लगाएको, राम्रो राम्रो फुलहरू फुलेछ।
हेर्नु न कति सानो।
यता पनि गुटे फुल, यता पनि फुल, यता पनि फुल, यता पनि फुल, यता पनि फुल।
मामु यता देखाउनु न, मामु यता यता एकचोटि यता यता कति हेर्नु न कति सानो। अनि एउटा सनफ्लावर,
योसँग दामी छ यहाँ सनफ्लावर चाहिँ।
एक मिनट म देखाउँ।
माथिलाई कहाँ हुँदो रहेछ।
हाइया बाबा, सनफ्लावर सन उता पनि ह।
ल अब हाम्रो यही हो, हाम्रो कुरियर बक्स यही हो। पानीबत्तीको बिलाहरू यसमा आउँछ।
यता घर जाउँ
अब चाहिँ मेरो ब्लग चाहिँ यति नै हो गाइस। आज चाहिँ मैले देखाएको मेरो सानो भिडियो।
मामा, एउटा अझै यता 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 यता।
यहाँ एउटा काँक्रो फलेको थियो, हिजो टिपेर आएको, यहीँ रहेछ ल।
अनि पहिला त कत्रो राम्रो राम्रो फुल थियो खै त नि।
हामीले चाहिँ अब यो लाइनमा चाहिँ पुरै फुल सार्छौँ। अब यहाँ पनि फुल सारेको हो, यहाँ पनि फुल्दैछ। यहाँ पनि मैले सारेको फुलहरू राम्रै हरियै भएको छ।
मैले पनि हेरेको
अब आलिपछि त राम्रो हुन्छ यहाँ पनि फुल हो।
यस्तो
अनि यता पनि सर्लाको लगाएको छ, यहाँ चाहिँ खाली छ, अहिले तरकारी चाहिँ केही लगाएको छैन है।
एउटा चिज भन
यो हो हाम्रो साइकल, थोत्रो साइकल।
ड्याडीको।
यो हामीले यत्तिकै छोडेको।
मामु एउटा चिज भनौँ, भ्याइयो होइन, यति एउटा चिज हुन्छ। अनि गाइस यता यत्रो राम्रो, अनि यता यत्रो राम्रो राम्रो फुल हुन्थ्यो उतासम्म, खै त नि फुलकै फुल ड्याडीले खनेर उस गर्नुहुन्थ्यो, कति राम्रो थियो त्यतिखेर।
यस्तो हो राम्रो फुल। के हुन्थ्यो यो? अहिले छैन, अहिले छैन। अच्छा, अब मैले अघि देखाएको करेसाबारी मैले हजुरहरूलाई देखाउँछु। यहाँ देखिन्छ चाहिँ यत्रो यत्रो बारी छ।
म देखाउने
यो हो हाम्रो लुगा सुकाउने ठाउँ।
लुगा। अनि उता पनि डोरी।
यस्तो दामी छ, फुलै फुल, त्यता हेऱ्यो फुल, तरकारी चाहिँ यहाँ ऊ वहाँसम्म छ। घाम चाहिँ कस्तो मजाले देखिएको क्या वहाँ घाम। साथीहरू, आज हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न, लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सनुहोला है त। मेरो आज चाहिँ छुट्टीको बेलामा यसरी सानो मेरो भन्नुभएको थियो टिकटकमा साथीहरूले होइन, मेरो भ्युवर्सहरूले, यसो हजुरको घरको करेसाबारी देखाउनुहोस् न तरकारी पुरै भनेर मैले चाहिँ यसो देखाउने कोसिस मात्र गरेको। कस्तो लाग्यो comment, like, subscribe, share गर्न नबिर्सनु होला।
share सेयर।
अब के भन्न चाहन्छ तिमीले? ल भन्न।
यो बारी हाम्रो छोटो बारी थियो। अझै अझै घर पैसा कमासी घर ठुलो भएपछि बारी पनि ठुलो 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 गर्दै जान्छ। अनि हजुरलाई पनि देखाउँछौँ हामी।
ओके, छोरोको भनाइ यति नै हो।
Bye bye.
Bye bye.